हिउँदको समयमा कञ्चन भएर बग्ने नारायणी नदीले बर्सातको समयमा आफ्नो रूप फेर्छ। अरू बेला घुम्नको लागि जाने नारायणी किनार यति बेला जलमग्न छ। अविरल वर्षासँगै नारायणी नदीमा पानीको बहाव खतराको संकेत मागेको छ। यो भिडियो सामग्री तयार पार्दासम्म जलमापन केन्द्र देवघाटका अनुसार पानीको सतह 9.12 मिटर पुगेको छ। यस्तै नारायणी पुलतर्फ पानीको सतह अहिले 12.14 पुगेको छ। यसले खतराको संकेत मागेको जनाउँछ।
यो चाको लागेको मात्रै होइन।
उच्च पानीको बहावको कारण नारायणी नदी किनार नारायणगढतर्फ रहेका पर्यटकीय भौतिक संरचना डुबानमा परेका छन्। कति भौतिक संरचनामा क्षति समेत पुगेको देखिन्छ। उता गैँडाकोटतर्फ नारायणी नदी किनारमा रहेका बस्तीमा पनि पानी पसेको छ।
पैसाको निर्णय बनायो।
नारायणी नदीमा आएको बाढीले दुईवटै हात्तीको प्रतिमा बगाएको छ। आइतबार रातिदेखि निरन्तर भइरहेको वर्षाले नारायणीको बहाव बढ्दो क्रममा छ। दिउँसोको समयमा बाढीले नारायणी किनारमा स्थापना गरिएको एउटा प्रतिमा बगाएको थियो। केही समय पश्चात अर्को मूर्ति पनि बगाएको छ। हात्तीको प्रतिमा बगाउने डरले डोरीले बाँधेर राखिएको थियो, तर बहाव बढेसँगै डोरी चुडाएर प्रतिमा बगाएको हो। सो प्रतिमा उद्योग वाणिज्य सङ्घ चितवन र संयुक्त 5 टोल विकास संस्थाद्वारा निर्माण गरिएको हो। विक्रमसम्म 2075 साल भाद्र 27 गते सो हात्तीको प्रतिमा अनावरण गरिएको थियो।
हात्ती हिँड्ने यस्तै भयो यार। जुम जुम हुन्छ। अहिले हात्ती भएको नि देख्न पाएँ यार। लाइभ देखाउँछ।